संघीय संसदको प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको सोमबार पनि छलफल भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारलाई मूल नारा परिवर्तन गर्न सुझाव दिनुभयो। सांसद थापाले सरकारको नीति तथा कार्यक्रम अल्मलिएको निबन्ध जस्तो भएको टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका अर्का सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सरकारको नीति तथा कार्यक्रम सतही भाषण मात्रै भएको टिप्पणी गर्नुभयो।
कोषबाट तलब भत्ता खाने कुरालाई घटाउनका निम्ति ठुलो हिम्मत गर्नुपर्ने ठाउँमा सरकार दीर्घकालीन खर्च बढाउने कार्यक्रम थप्छ। स्रोत कहाँबाट जुटाउने केही पनि थाहा छैन। गएको वर्ष 8% आर्थिक वृद्धिको दावी गरियो, किन पुरा भएन समीक्षा छैन। वृद्धि आफैमा सबै कुराको सूचक होइन, तर वृद्धिकै पनि केही ज्ञान र प्रमाणहरू छन्। कृषिमा देखिएको उपलब्धि यो वर्ष प्रधानमन्त्रीको कारणले होइन, मनसुनको कारणले हो।
सुनदेखि युरेनियमदेखि रेलसम्मका छरपष्ट किसिमका आयोजनाहरूको फेरि घोषणा गरेको छ। म एउटा मात्र स्मरण गर्न चाहन्छु, विगतमा भएको घोषणामा 5 वर्षपछि अहिले देशको सबैभन्दा ठुलो समस्या बेरोजगारी र
नेकपाकी सांसद रेखा शर्माले धेरै सकारात्मक विषय समेटिएको भन्दै नीति तथा कार्यक्रमको समर्थन गर्नुभयो। सांसद शर्माले अब कार्यान्वयन पक्षलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बताउनुभयो। नेकपाकै अर्का सांसद कृष्ण भक्त पोखरेलले नीति तथा कार्यक्रम वैज्ञानिक ढंगबाट ल्याइएको बताउनुभयो।
भनेका छौँ, हाम्रा घोषणापत्रहरूमा भनेका छौँ, हाम्रा नीति कार्यक्रमहरूमा हामी पहिलेदेखि बोल्दै आएका छौँ, समृद्धिको दिशाबाट देशलाई अगाडि बढाउने र समृद्ध मुलुक निर्माण गरेर समाजवादमा पुग्ने लक्ष्य जुन हामीले लिएका छौँ, त्यो लक्ष्यमा पुग्नको निम्ति यो नीति कार्यक्रमलाई समग्र ढङ्गबाट, प्रभावकारी ढङ्गबाट यदि हामीले कार्यान्वयन गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्नेछौँ नै भन्ने मलाई लाग्छ।
जनतालाई समृद्धिको दिशातर्फ जान्छौँ र हामीले कमिटमेन्ट गरेका कुरा पुरा गर्छौँ भनेर हामीले कानुनहरू निर्माण पनि गरेका छौँ र गत वर्ष हाम्रो आधार वर्षको रूपमा रह्यो भने अब हामी समृद्धिको दिशामा गतिशील वर्षको रूपमा यसलाई रूपान्तरण गर्नका लागि सरकारले एउटा।
राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुरले सरकारको नीति तथा कार्यक्रममा नयाँपन नभएको बताउनुभयो।
मानिस मरेको छ, न्याय माग्दा यहाँ गोली, अधिकार माग्दा यहाँ गोली खानु परिरहेको छ, जेलमा बस्नु परिरहेको छ, मुद्दा चलेको छ, विभिन्न किसिमको मुद्दा चाहिँ चलिरहेको छ। कसरी भन्ने? कुन लोकतन्त्र हो? यही लोकतन्त्रको लागि हामीले सङ्घर्ष गरेको हो।
राष्ट्रिय जनता पार्टीका सांसद महेन्द्र राय यादवले सरकारको नीति तथा कार्यक्रमले कुनै पनि क्षेत्र विशेषलाई प्राथमिकतामा राख्न नसकेको तर्क गर्नु।